काठमाडौँ बागमती प्रदेशका खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री एकालाल श्रेष्ठले काठमाडौं र ललितपुर जिल्लामा सञ्चालन भएका योजनाहरूको अवलोकन तथा निरीक्षण गर्नुभएको छ। मन्त्री श्रेष्ठले काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका 14 नैकापमा निर्माणाधीन बल्खु नदी नै कटान गरेको जमिन संरक्षण र नैकाप फुटबल चौर संरक्षण गर्न सञ्चालित योजनाको निरीक्षण गर्नुभयो। जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय काठमाडौँबाट सञ्चालित योजनाको करिब 90% काम सम्पन्न भएको डिभिजन प्रमुख राजकुमार टन्डुकारले जानकारी गराउनु भएको छ। 50-50 लाखको बजेटमा निर्माण भएको हो। बल्खु खोलाको कटानका कारण खेतीयोग्य जमिन वर्षेनी क्षयीकरण हुने समस्याबाट पीडित भएको बताउँदै 14 नम्बरका वडा अध्यक्ष राजभाइ महर्जनले आगामी वर्ष यसै योजनालाई निरन्तरताको लागि आग्रह गर्नुभयो। मन्त्री श्रेष्ठले संघीय सरकारको बजेटबाट काम भएको बताउँदै आगामी वर्षको बजेटमा निरन्तरता दिन पहल गर्न बताउनु भएको छ। यस्तै मन्त्री श्रेष्ठले ललितपुर जिल्लाको गोदावरी नगरपालिका 13मा रहेको झरुवा राशि आरु बोट खानेपानी योजना, वडा नम्बर 10 को वज्र बाराही लादिन खानेपानी आयोजना र ललितपुर महानगरपालिका 22 बुङ्गमती खानेपानी योजनाको निरीक्षण गर्नुभयो। बागमती प्रदेश खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालयको 15 लाख बजेटमा निर्माण थालिएको झारू अरासी आरु बोट डिप बोरिङ खानेपानी योजनाको निर्माण सम्पन्न हुँदा लागत बढेर 44 लाख पुगेको खानेपानी तथा सरसफाई डिभिजन 5 का प्रमुख लोकबहादुर चौलागाईले जानकारी दिनुभएको छ। चौलागाईका अनुसार 270 मिटर गहिरो बोरिङपछि अहिले प्रति सेकेन्ड 12 लिटर पानी उत्पादन हुनेछ। डिप बोरिङबाट उत्पादन भएको पानीलाई आगामी वर्ष 500 घन मिटरको ट्याङ्की निर्माण गरी गोदावरी 13मा वितरण गर्ने योजना बनाएका चौलागाईले बताउनुभयो। यस्तै वडा नम्बर 10 को खानेपानी योजना विद्युतको कारण समस्या झेल्नु परेको स्थानीयले बताएका छन्। खानेपानीको लागि उपभोक्ता समिति मार्फत पोल गाड्ने र तार बिछ्याउने काम सम्पन्न भए पनि विद्युत प्राधिकरणले लाइन नजोडिदिँदा समस्या भएको उनीहरूले बताएका छन्। यसैगरी ललितपुर महानगरपालिका 22 बुङ्गमती खानेपानी आयोजनाका लागि महानगरबाट 2वटा डिपिआर भएको बताउँदै वडा अध्यक्ष सागर तुलाधारले आगामी वर्ष बजेट विनियोजनका लागि मन्त्री श्रेष्ठ समक्ष आग्रह गर्नुभयो। योजनाहरूको निरीक्षण गर्दै मन्त्री श्रेष्ठले जनताले शुद्ध र सहज रूपमा खानेपानी प्राप्त गर्ने कुरामा गम्भीर रहेको बताउनुभयो। योजना निर्माण सम्पन्न भएर पनि कुनै कारणबाट सञ्चालन आउन सकेको छैन भने कहाँ समस्या छ तुरुन्तै मन्त्रालयमा रिपोर्टिङ गर्न सम्बन्धित डिभिजन प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। मन्त्रालयबाट सञ्चालित कुनै पनि योजनामा ढिला सुस्ती हुन नदिन र समयमै योजनाहरू सम्पन्न गराउन डिभिजन कार्यालयले निगरानी बढाउन समेत आग्रह गर्नुभएको छ। यस्तै खानेपानी सिँचाइ डिभिजन प्रमुखहरूलाई सम्बन्धित क्षेत्रका आवश्यकताका आधारमा आगामी वर्षको लागि योजनाहरू सङ्कलन र मन्त्रालयमा सिफारिस गर्न समेत आग्रह गर्नुभएको छ। योजना निरीक्षणमा प्रदेश सभा सदस्य प्रेमभक्त महर्जन, खानेपानी तथा सरसफाई डिभिजन 5 का डिभिजन प्रमुख लोकबहादुर चौलागाई, जलस्रोत तथा सिँचाइ डिभिजन ललितपुरका डिभिजन प्रमुख मनोज थापा, उपभोक्ता समितिका पदाधिकारी, इन्जिनियर र कर्मचारीहरूको समेत सहभागी रहेको थियो।